भर्खरै गृहको प्रतिवेदन सार्वजनिक भएको छ। रुकुम घटनाको योजनाकार वडाध्य*क्ष। पश्चिम रुकुममा 6 जनाको ज्यान जाने गरी भएको सामूहिक हत्या प्रकरणमा चौरजहारी नगरपालिका 8 का जनप्रतिनिधिको प्रत्यक्ष संलग्नता भेटिएको छ। वडाध्य*क्ष डम्बरबहादुर मल्लले युवतीको घरमा आएका नवराज विक र उनका साथीहरूलाई नियन्त्रणमा लिन स्थानीयलाई भेला गर्नुका साथै नेपाल प्रहरीलाई समेत गुमराहमा राखेको पाइएको छ। घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतको नेतृत्वमा बसेको टोलीको प्रतिवेदनमा वडाध्य*क्ष मल्ललाई रुकुम घटनाको योजनाकार भनिएको छ। अनुसन्धान अधिकृतका अनुसार 10 जेठमा नवराज 19 जनाको समूह लिएर युवतीको घर भएको ठाउँ चौरजहारी पुगेका थिए। युवतीका बुबाले यसबारे मल्ललाई भनेपछि आपराधिक कार्यमा संलग्न भएको भेटिएको गृहले बताएको छ। उनले लकडाउनको समयमा जाजरकोटबाट केटाहरू छिरे भन्दै नियन्त्रणमा लिने योजना बनाएको पाइएको छ। त्यसपछि 9848965733 नम्बरको मोबाइलबाट उनले मानबहादुर मल्ललाई 9866868968, नेत्रबहादुर मल्ललाई 9841537673 नम्बरमा फोन गरी गाउँलेलाई एकीकृत गराएको पाइएको छ। उनले आफ्नो मोबाइलबाट इलाका प्रहरी कार्यालय चौरजहारीको 088401100 नम्बरमा पनि फोन गरे। विवाद हुन लागेको भन्दै सूचना पनि दिए, तर स्थान भने उल्टो बनाइदिए। अनुसन्धानमा संलग्न एक अधिकृतले भने वडाध्यक्षले फोनमा ढुङ्गे खानीमा घटना भएको भनेर टिपाएका थिए, त्यसैले प्रहरी त्यता गयो। उनले औल जिउलामा युवाहरूलाई छेक्ने योजना बनाएका रहेछन्। वडाध्यक्षले गलत सूचना दिएका कारण प्रहरी समयमा घटनास्थलमा पुग्न नसकेको पाइएको छ। एक अनुसन्धान अधिकृत भन्छन्, गाउँलेलाई भेला गरेर धेरै टाढा पुगिसकेका पीडितलाई पिछा गरेर ढुङ्गा मुढा प्रहार गरी नवराज विक, टिकाराम सुनार, गणेश बुढासहित 6 जनालाई हत्या गर्ने कार्यमा प्रत्यक्ष संलग्न रहेको पाइएको छ। वडाध्य*क्ष मल्लसहित 34 प्रतिवादी विरुद्ध जिल्ला अदालत रुकुममा कर्तव्य ज्यान जान मार्ने उद्योग र जाति भेदभाव तथा छुवाछुत ऐन अनुसार कारबाहीको लागि मुद्दा दर्ता भएको छ। मल्लको दाबी, मैले कसैलाई कुटेको छैन। हाल प्रहरी नियन्त्रणमा रहेका वडाध्य*क्ष मल्लले भने आफूले नै गलत सूचना पाएको प्रहरी समक्ष दावी गरेका छन्। उनले घटना भएको दिन आफू क्वारेन्टिनको अवलोकनमा रहेको बताउँदै भनेका छन्, नगरपालिकाका स्वयंसेवकहरू पनि क्वारेन्टिन अवलोकन गर्न आएकाले उनीहरूलाई पनि केटाहरू आएको जानकारी गराई नियन्त्रणमा लिनुपर्छ भनी म गाउँतिर गएको हो। उनले आफू गाउँमा पुग्दा केटाहरूलाई नदेखेको बताएका छन्, तर खोज्दै जाँदा घटनास्थल भएको स्थानमा एकजना कार्की थरका केटालाई प्रेमबहादुर मल्ल र दिल्ली मल्लले नियन्त्रणमा लिएको देखेको बताएका छन्। अन्य प्रतिवादीहरू पछाडिबाट दौडिँदै आउँदै थिए। अन्य केटाहरू मभन्दा अगाडि नदी बगरतिर गइसकेका रहेछन्। उनको दाबी छ, मैले कसैलाई कुटपिट गरेको होइन। रुकुम घटनाबारे गृह मन्त्रालयले जारी गरेको प्रतिवेदन यस्तो छ। यो खबर मैले अनलाइन खबरबाट लिएको हुँ। दर्शकवृन्द, हालसम्म 34 जना विरुद्ध किटानी जाहेरी परेकोमा वडाध्य*क्ष सहित 29 जनालाई पक्राउ गरेको छ। तीमध्ये 5 जना फरार रहेका छन्। दर्शकवृन्द, पश्चिम रुकुम सोती नरसंहारबारे हामी यहाँहरूलाई निरन्तर अपडेट गराउँदै जानेछौँ। अब भने केही दिन यता मुलुकमा तीव्र रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणको पछिल्लो जानकारी लियौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोभिड-19 को प्रेस ब्रिफिङ लिएर प्रवक्ता म डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु। साङ्केतिक भाषाको लागि सागर सुवेदी मलाई साथ दिँदै हुनुहुन्छ। प्रयोगशालामा जम्मा रियल टाइम PCR आजसम्मको 1,38,683 र आजको 5,306 रहेको छ। त्यसैगरी RDT आजसम्मको 2,19,336 र आजको 8,615 छ। यसैगरी क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या 1,33,829 र आइसोलेसनमा रहेका सङ्क्रमितहरूको सङ्ख्या 5,151 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या जम्मा 67 छ। त्यसमध्ये 7 जना महिला र 60 जना पुरुष हुनुहुन्छ। कोभिड-19 अस्पताल जनकपुरबाट 24 जना पुरुष, पाटन अस्पताल ललितपुरबाट 3 महिला 1 पुरुष गरी 4 जना, कोभिड-19 युनिफाइड कमान्ड अस्पताल बलम्बुबाट 2 महिला, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट 1 महिला 1 पुरुष गरी 2 जना, कलैया अस्पताल 12बाट 6 पुरुष, साई कृष्ण आइसोलेसन सप्तरीबाट 17 जना पुरुष, कोरोना विशेष अस्पताल बेलझुन्डी दाङबाट 1 महिला 11 पुरुष गरी 12 जना। हालसम्म डिस्चार्ज हुनुहुने व्यक्तिहरूको जम्मा संख्या 1041 पुगेको छ। त्यसमध्ये महिला 104 जना हुनुहुन्छ र पुरुष 937 जना। र हाम्रो दुईवटा कल सेन्टरबाट 1115 र 1133बाट जम्मा कलहरू 1235वटा प्राप्त भएका छन्। र हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन डाउनलोड गर्नेको संख्या 1,48,450 र सक्रिय प्रयोगकर्ता 90,200 हुनुहुन्छ। र यसमा जम्मा इन्ट्री गरिएको संख्या 64,430 आज 2 बजेसम्मको र रेड जोनमा परेकाको संख्या 499 छ। त्यसमध्ये आज एकजना हुनुहुन्छ, उहाँ काठमाडौँको हुनुहुन्छ। र हाम्रो वेबसाइट www.covid19.mohp.gov.np मा चाहिँ 26,50,000ले हेर्नुभएको छ। र हाम्रो भाइबर ग्रुप MOHP Nepal कोभिड-19 मा चाहिँ 3,73,232 जोडिनु भएको छ। म अब संक्रमित व्यक्तिहरूको विवरण बताउन चाहन्छु। नयाँ संक्रमितको संख्या 451 रहेको छ। त्यसमध्ये 35 जना महिला हुनुहुन्छ र 416 जना पुरुष। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङ जिल्लाको महिला 1 जना, नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा पर्साको 1 जना महिला र 9 जना पुरुष र रौतहटको 1 जना पुरुष गरी 11 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँको 5 जना पुरुष। सेती अस्पताल प्रयोगशाला कैलालीमा अछामको 3 जना पुरुष, कैलालीको 1 जना महिला र 1 जना पुरुष, डोटीको 1 जना महिला र 3 जना पुरुष गरी जम्मा 9 जना। यसैगरी भेरी अस्पताल प्रयोगशालामा बाँके जिल्लाको 5 जना पुरुष, बर्दिया जिल्लाका 2 जना महिला र 14 जना पुरुष र प्युठान जिल्लाको 2 महिला र 1 पुरुष गरी जम्मा 24 जना। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा दैलेखको 1 जना महिला र 4 जना पुरुष गरी 5 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा महोत्तरीको 20 जना पुरुष, धनुषाको 4 जना पुरुष गरी जम्मा 24 जना। भरतपुर अस्पताल प्रयोगशालामा नुवाकोटको 2 जना महिला र 1 जना पुरुष, अर्घाखाँचीको 3 जना पुरुष र चितवनको 1 जना महिला गरी 7 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीको 2 जना पुरुष र रूपन्देहीको 5 जना पुरुष हुनुहुन्छ गरी जम्मा 7 जना हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशाला विराटनगरमा सुनसरीको 1 महिला 2 पुरुष, मोरङको 2 महिला 19 पुरुष र झापाको 1 पुरुष गरी जम्मा 25 जना। प्रादेशिक अस्पताल सुर्खेत प्रयोगशालामा दैलेखको 3 जना महिला 85 जना पुरुष, सुर्खेतको 1 जना महिला र 18 जना पुरुष गरी जम्मा 107 जना। धुलीखेल अस्पताल प्रयोगशालामा रोल्पाको 4 जना पुरुष, काठमाडौँको 1 जना पुरुष गरी जम्मा 5 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 7 जना महिला 36 जना पुरुष गरी 43 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा कैलालीको 1 जना पुरुष। किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा रौतहटको 2 जना महिला र 23 जना पुरुष गरी 25 जना।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा धादिङको 9 जना पुरुष, काठमाडौँको 1 जना पुरुष गरी 10 जना। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा ललितपुरको 1 जना महिला र काठमाडौँको 2 जना महिला गरी 3 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराको 1 जना पुरुष, गुल्मीको 7 जना पुरुष, कपिलवस्तुको 1 जना पुरुष, महोत्तरीको 10 जना पुरुष, पाल्पाको 10 जना पुरुष, रौतहटको 2 जना महिला र 74 जना पुरुष, रूपन्देहीको 2 महिला र 5 पुरुष, सर्लाहीको 23 पुरुष र सिराको 4 पुरुष गरी जम्मा 139 जना। र आज रियल टाइम PCR test गर्ने एउटा प्रयोगशाला थप भएको छ र पोखरामा यो प्रयोगशाला सुरु भएको हो र हाल चाहिँ जम्मा प्रयोगशालाको संख्या 22 पुगेको छ। जम्मा संक्रमित हुनेहरूको संख्या 6211, यसमा महिला 471 जना हुनुहुन्छ र पुरुष 5740 जना हुनुहुन्छ। र संक्रमित रहनुभएको जिल्लाको संख्या जम्मा 73 रहेको छ र गएको 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। यसका साथसाथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध यहाँ प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्य संस्थालाई कोभिड-19 का बिरामी व्यवस्थापन गर्न विभिन्न प्राविधिक कठिनाईहरू भएका छन्। एक स्वास्थ्य संस्थाबाट अर्को संस्थामा प्रेषण तथा समन्वय गर्न निकै कठिन भएको छ। यस किसिमका स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मीहरूलाई पर्न जाने विविध समस्याहरूका सम्बन्धमा आवश्यक समन्वय र सहजीकरण गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 24 घण्टा उपलब्ध हुने गरी र सहजीकरण गर्ने गरी वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर माधव प्रसाद लम्सालको संयोजकत्वमा एक चिकित्सकीय समिति बनाएको छ। स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीहरूले हटलाइन नम्बर 1133 तथा मोबाइल नम्बर 9851255839 मा सम्पर्क गरी सो सम्बन्धमा आवश्यक सहयोग समन्वय गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ। कोभिड-19 को हालसम्म कुनै पनि खोप वा औषधि पत्ता लागेको छैन। संसारभरि यसको अध्ययन अनुसन्धान भइरहेको छ। यसको उपचारका सम्बन्धमा अध्ययन अनुसन्धानहरूले कुनै पनि बलिया प्रमाणहरू फेला पारेका छैनन्। यसै सन्दर्भमा नेपालमा विभिन्न व्यक्ति वा संस्थाहरूले कोभिड-19 को उपचार वा रोग लाग्नै नदिने औषधि उपचार तथा विधिहरू भनी भ्रामक र गलत प्रचार प्रसार गरिरहेको भन्ने बुझिन आएकोले यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। कुनै पनि चिकित्सा पद्धति अनुसारको विधिहरूको प्रचार प्रसार वा प्रयोगका सन्दर्भमा सम्बन्धित चिकित्सा परिषदको स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धति वा अन्य चिकित्सा पद्धति अनुसार रोग प्रतिरोधात्मक औषधि र विधिहरूको प्रयोग तथा वितरणका सम्बन्धमा स्थानीय सम्बन्धित स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूको समन्वयमा मात्र गर्न गराउनु हुन सबैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। कोभिड-19 ले रोग प्रतिरोधात्मक क्षमता कम भएका वृद्ध वृद्धाहरूलाई बढी गम्भीर बनाउने भएकोले घर बाहिर गएर भिडभाडबाट संक्रमित व्यक्तिमा भएको भाइरस हामीले बोकेर घरभित्र ल्याउने काम नगरौं। यसरी आफू संक्रमित भएर वा संक्रमित नभई घरका सदस्यहरूलाई सार्न सक्ने खतरा रहन्छ। घरमा भएका बालबालिकाहरूलाई वृद्धावृद्धहरूबाट अलग्गै राख्ने व्यवस्था गरौँ। रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा हामीले बाहिरबाट ल्याएको कोरोनाको भाइरस बालबालिकाको माध्यमले वृद्ध वृद्धामा सहजै पुग्ने र गम्भीर जटिलता वा दुर्घटना हुन सक्दछ। त्यसैले यो संक्रमणको प्रकृति र गाम्भीर्यतालाई बुझेर सचेत र अनुशासित भई दिनुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ। एउटा घटनाको बारेमा पनि म बताउन चाहन्छु यहाँ। लम्कीचुवा नगरपालिका कैलाली 1को क्वारेन्टाइनमा रहेकी एक महिलामाथि सामूहिक बलात्कार भएको दुखद घटनाप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय खेद प्रकट गर्दछ। सो घटनामा स्वास्थ्यकर्मी समेत संलग्न रहेको र समाजका अगुवा तथा शिक्षक समेतको संलग्नता हुनु निकै दुखद हो। यस किसिमका घटना घट्नु तथा समाजका अगुवाकै संलग्नता भएकोमा नेपाल सरकार निकै चिन्तित भएको छ। यस्ता गलत तथा घृणित क्रियाकलाप गर्ने व्यक्तिलाई सबै क्षेत्रबाट निरुत्साहित गर्नु हामी सबैको कर्तव्य हो भने कानुन अनुसार कडा कारवाही गर्ने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत जानकारी गराउँदछु। हस्त, धन्यवाद, नमस्कार।